संसारको एउटा तितो सत्य छ, मृत्यु। जुन मान्छे अथवा जुन जीवले पनि यो पृथ्वीमा जन्म लिएको छ उसको मृत्यु फिक्स छ। हामी हरियो सागसब्जी खाएर एक्सर्साइज गरेर उमेर बढाउन त सक्छौँ, तर यसबाट बच्न सक्दैनौँ। तपाईँले कहिले न कहिले मृत्युपछि के हुन्छ भनेर सोच्नु भएकै होला, तर हामीसँग अहिलेसम्म यसको ठोस उत्तर छैन। वैज्ञानिकहरूले यसको बारेमा आफ्नो तरिकाले खोज गरिरहेका छन्, तर वास्तवमा मृत्युपछि के हुन्छ त? आउनुहोस् सुरु गरौँ। मृत्युपछि के हुन्छ भनेर हामीसँग धेरै थ्योरिज र हाइपोथेसिस छन्। कुनै थ्योरिज अनुसार यो संसार एउटा दिमाग हो र हामी यसको ब्रेन सेल, जुन चाहिँ कहिले मर्ने र कहिले बनिराख्छ। हाम्रो हिन्दू धर्ममा हेर्ने हो भने मान्छे मरेपछि उसको आत्मा नयाँ मान्छेको रूपमा जन्म हुन्छ। तर के हुन्छ त मृत्युपछि? के मरेपछि आफू भएको अनुभव हुन्छ त? यो संसारमा 4000 भन्दा बढी धर्महरू छन्। सबको मृत्युपछि के हुन्छ भन्ने अलग अलग मान्यता छ, तर यसको अनुभव हामी मरेको मान्छेसँग मात्र सोध्न सक्छौँ, तर हामीले यिनीहरूलाई सोध्न असम्भव छ। संसारमा यस्ता मान्छेहरू पनि छन् जसलाई NDE अथवा नियर डेथ एक्सपिरियन्सको अनुभव भएको छ। यसको मतलब यो हो कि यिनीहरू केही समयको लागि मरेका थिए, तर पछि जिन्दा भए। के यिनीहरूले मृत्युपछिको अवस्था देखे त? यिनीहरूले मृत्युपछि हुने अलग अलग अनुभवको बारेमा भनेका छन्। आज हामी यिनीहरूले मृत्युपछि के अनुभव गरे त यसको बारेमा चर्चा गर्छौँ। 2011मा एउटा मान्छेको अपरेसन चलिरहेको थियो, तर त्यो अपरेसन फेल भयो र केही समयपछि डाक्टरले उसलाई मर्या घोषित गरिदिए। तर पछि डाक्टरले सक ट्रिटमेन्ट दिएपछि ऊ जिन्दा भयो। उसले पछि मरेपछि के अनुभव गर्यो भनेर भन्यो। उसको अनुसार ऊ एउटा स्पेस जस्तै खाली ठाउँमा थियो र त्यहाँ तारा र उज्यालो थिएन। उसलाई केही पनि फिल भइरहेको थिएन, न गर्मी न जाडो, तर उसलाई शान्ति महसुस भइरहेको थियो। अर्को एउटा यस्तै साँचो घटना हो कलेज स्टुडेन्टको। उसले एक दिन एकदम निन्द्राको दबाई खायो। उसलाई लिनको लागि एम्बुलेन्स आयो। एम्बुलेन्स हस्पिटल जाँदै थियो, तर बाटोमै उसको मृत्यु भयो। तर मरेको 3 मिनटमै ऊ उठ्यो। उसको अनुसार मरेपछि उसले आफ्नो मरेको शरीरलाई देख्यो। के मरेपछि उसको आत्मा उसको शरीरबाट बाहिर निस्केको थियो त? उसले सबै कुरा एकदम सही सही भन्यो। जुन बेला ऊ एम्बुलेन्समा थियो, जुन डाक्टरलाई उसले कहिले देखेको थिएन, उसले उसको बारेमा पनि भन्थ्यो। यो देखेर डाक्टरहरू चकित थिए। यस्तै कहानी छ एउटा 8 वर्ष बच्चाको, जो चाहिँ एक दिन स्विमिङ पुलमा डुब्छ र केही समयपछि उसले आफ्नै मरेको शरीरलाई दुईटा लाइफगार्डले बचाउन थाले देख्छ। लाइफगार्डले उसलाई एम्बुलेन्समा हालेर हस्पिटल लग्छन्। उसलाई एकछिनपछि आफ्नो मम्मीले उठ भनेको आवाज आउँछ अनि ऊ आफ्नो शरीरमा जान्छ र केही सेकेन्डमा उठ्छ। दुनियाँमा यस्तो कहानीहरू धेरै सुन्न पाइन्छ। सबैले मरेपछि अलग अलग महसुस गर्छन्, तर यिनीहरूसँग केही कुराहरू कमन हुन्छ। एउटा रिसर्चरको टिमले लिस्ट तयार पारेका छन् जुन मरेको मान्छेहरूले धेरै जस्तो देख्ने गर्छन्। सबैभन्दा धेरै मान्छेहरूले मृत्युपछि एक्सपिरियन्स गरेको चाहिँ उनीहरू एउटा लामो टनलभित्र गइरहेको देख्छन्। केही मान्छेहरूले आफ्नै शरीरलाई टाढाबाट देख्छन् र कोही चाहिँ आफ्नै परिवारको सदस्यको आवाज सुन्छन्। तर हामी यो कुरालाई के हो भनेर पत्ता लगाउन सक्दैनौँ र जो हामीलाई भन्न सक्छ ऊ हामी बीच हुँदै हुँदैन। हवस् त साथीहरू, आजलाई यति नै। फेरि भेटौँला विज्ञान सम्बन्धित अर्को रमाइलो प्रसङ्गसँग। त्यति बेलासम्मको लागि नमस्कार।